नमस्कार, क्षेत्र नम्बर 3 हामी फेरि आज चिरोफारोमा अर्को संस्करण र अर्को श्रृङ्खला लिएर आइरहेको छौँ। एकदमै यो हाम्रो पोर्टलमा, यो पोडकास्टमा हामीसँग निरन्तर क्षेत्र नम्बर 3 का समसामयिक विषयमा र सामाजिक व्यक्तित्व, राजनैतिक व्यक्तित्व, समाजलाई चिन्ने, चिरोफारो गर्ने, सहीलाई सही, तथ्यलाई सत्य, सत्यलाई सत्य भन्ने कुराहरूमा चाहिँ हामी निरन्तर एकदम छलफलमा अगाडि बढिरहेको छौँ। विकासका कुरा हुन्छ, पूर्वाधारका कुरा हुन्छ, सुशासनका कुरा हुन्छ, धेरै त्यस्ता कुराहरू हुन्छन्। र यस्ता कुरा हुने क्रममा एकजना राजनैतिक व्यक्ति, सामाजिक व्यक्ति र उहाँ अलिकति चिनिएका व्यक्ति, एकदम निकनेमले चिनिने, मैले अब उहाँलाई आमन्त्रण गर्नुभन्दा अगाडि उहाँको सानो परिचय राख्छु। लालबहादुर लामा, उहाँलाई विशेष गरी चाहिँ जोरपाटी या क्षेत्र नम्बर 3 ले चाहिँ नि गोकर्णेश्वर नगरपालिकाले लालु भनेपछि नेपाली कांग्रेसका महासमिति सदस्य प्रतिनिधि उहाँलाई चिनिन्छ र उहाँलाई म स्टुडियोमा सबभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ लालु सर।
धन्यवाद, धन्यवाद संसद, एकदम ठिक छ।
ठिक छ हजुर? के गरिँदैछ लालु सर आजकल? तपाईँलाई त म लालु नै भन्छ है, लालबहादुर त मैले तपाईँले घरमा नागरिकतामा होला, तर हामीले चिनिरहेको छैन लालु सर भनेर।
हजुर,
हाम्रो फेरि चोरपाटीतिर बढी सर सर भन्ने पनि चलन थियो नि एकचोटि है, जम्मैलाई सर भन्थ्यौँ होइन। के छ लालु सर, तपाईँलाई के लाग्छ, के गरिरहनु भएको छ आजकल?
अहिले एकदम ठिक छु सुन्दर सर। यही अब के भन्छ, अब राजनीतिमा छु, अब त्यसमा पार्टीका विभिन्न कार्यक्रमहरू हुन्छ होइन, आफ्नै व्यक्तिगत कामहरू पनि हुन्छ, त्यसमै अहिले निरन्तरता दिइरहेको छु।
तपाईँले मलाई एउटा कुरा अब उसो यहीँबाट चिर्नु पर्यो।
हजुर,
तपाईँले राजनीतिमा छु भन्नुभयो, राजनीतिलाई तपाईँले लालुजीले हुन त हामीले देखिरहेछ, प्रथम पेसा या प्रथम इम्फासिस एकदमै इम्पोर्टेन्ट दिएको आफ्नो एउटा आस्था भएको चिज हो यो, के लाग्छ तपाईँलाई?
राजनीति राम्रोसँग गर्नुपर्छ भन्ने मेरो मान्यता बोकेर हिँडेको मान्छे र राजनीतिमा आस्था त राख्नुपर्छ।
पर्छ।
हरेक मानिसले राजनीतिप्रति चनाखो पनि हुनुपर्छ, आस्था पनि राख्नुपर्छ र त्यसका गतिविधि जहिले पनि निहाल्नु पर्छ भन्ने मलाई लाग्छ।
अब यो राजनीतिमा सुदृढीकरण हुनुपर्छ, स्पष्ट वक्ता तपाईँ, कसैको डर भर छैन, जे छ सहीलाई सही भन्ने, गलतलाई गलत भन्ने व्यक्ति भनेर चिनिन्छ।
हजुर,
सही हो मैले भन्ने खोजेको कुरा?
सही हो, यो सही हो।
एकदम सही हो होइन त? उसमादेखि तपाईँले अब राजनीतिकै विषयमा कुरा गर्नु पर्दा अहिले लालु राजनीतिको फाँटमा, लालु सरको राजनीतिको फाँटमा के छ अवस्था? न तपाईँ खालि सङ्गठनिक व्यक्ति, तपाईँ अब एउटा महासमिति भनेपछि त नेपाली काङ्ग्रेसको धेरै अलिकति माथिल्लो पोर्टफोलियोमा बसिन्छ जस्तो लाग्छ, तर तपाईँले आफूले आफूलाई चाहिँ नि टेस्टेड जनताबाट अनुमोदन चाहिँ नि गर्न नपाएको हो कि गर्न नदिएको हो कि या तपाईँ नै इन्ट्रेस्टेड हुनुहुन्न?
हजुर,
यो कुरा खुलाउनुहोस् आज।
होइन, जनता राजनीति गर्ने मान्छे जहिले पनि जनताको माझमा जान चाहन्छ, जनताको काम गर्न चाहन्छ, जनताको सेवा गर्न चाहन्छ र जनता जुन समाजको परिवर्तन गर्न चाहन्छ, समाजको विकृति विसङ्गतिलाई हटाउन चाहन्छ र समाजलाई एकीकृत गरेर तपाईँको चाहिँ राख्न र समाजलाई स्वच्छ बनाउन पनि चाहन्छ। त्यही हिसाबले तपाईँको चाहिँ राजनीति गरेको हो। जुन तपाईँले भन्नुभयो अब नचाहेको कि भन्ने छ, त्यो होइन।
त्यहाँ चिर्न पर्यो लालु सर।
पार्टी सिस्टममा अब तपाईँलाई थाहा छँदैछ, पार्टी सिस्टम तल
के अब मौकै नमिलेको हो कि?
होइन, तलदेखि तपाईँको चाहिँ एउटा सिफारिसको पनि आधार हुन्छ होइन, त्यसमा तपाईँको चाहिँ छ, सिफारिस पनि भएको छ। तर पार्टीले दिँदाखेरि तपाईँको चाहिँ एकजना दिने हो, त्यो एकजनाको सवालमा अरू अरूको नाम पर्यो। त्यस कारणले गरेर म चित्त बुझाएर भए तापनि पार्टीलाई अहिलेसम्म निरन्तरता दिइरहेको छु।
तपाईँ मैले जाने अनुसार तपाईँ 11 हो कि 12औं अधिवेशनमा होला मलाई तपाईँ क्षेत्रीय सभापतिमा लड्नलाई तयारी गरेको व्यक्ति, लडेको पनि हो होइन?
हजुर, हजुर, म लडेको पनि हो। हजुर,
त्यसपछि आएर तपाईँ सन्तोष चालिसेसँग लड्नु भएको है, त्यसपछि तपाईँलाई त्यहाँ लड्ने बेलामा छोडाउनु पनि धेरै कोसिस भएको थियो होइन त?
हजुर, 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 12 होइन, 13औँ।
मतलब 13औं अधिवेशनमा।
हजुर,
ओके, अब त्यहाँ पुग्दा महासमितिमा नै पुग्दा होइन? तपाईँले सङ्गठनिक रूपमा त केही पाएको देखिन्छ होइन, तर यो पछिल्लो चरणमा तपाईँ न 74मा या 79मा तपाईँले मेयरमा पनि दाबी गर्नुभएको थियो, वडा अध्यक्षमा पनि योपालि 81मा 79मा तपाईँले दाबी भएर वडा नम्बर 5मा भन्ने कुरा सुन्न सुन्नमा पनि आएको थियो।
हजुर,
के चलखेल हुन्छ जहाँ चाहिँ तपाईँ जस्तो अलिकति प्रखर स्पष्ट वक्ता, अलिकति र पार्टीलाई एकदमै समय दिने व्यक्ति, के हुन्छ लालु सर अलिकति खोलिदिनु न, तपाईँको के मिल्छ भने किन पाइँदैन यो चाहिँ तपाईँ टेस्टेड हुन्छ, जनताबाट अनुमोदन हुने चिज?
यो यस्तो छ, पार्टीमा अब धेरैजना साथीहरू छन् र त्यसमा धेरैजना साथीहरूको चाहना हुन्छ। अब त्यसमा तपाईँको चाहिँ पहिलो उसमा मेयर सन्तोष दाईलाई पार्टीले दिनुभयो होइन। त्यस पछाडि मैले ठिक छ भनेर म प्रचार विभागको संयोजक बनेर चुनाव हाँकेँ, उहाँ जित्नुभयो।
जित्नुभयो।
उहाँ लगायत वडा अध्यक्ष सबै बहुमत नेपाली कङ्ग्रेसले जितेको अवस्था थियो।
ओके।
अब पछिल्लो चरणमा भन्नुहुन्छ भने यो गएको निर्वाचनमा तपाईँले भनेको यसमा मैले किन उ गर्नु, यथार्थ त्यो पनि हो। किनभनेदेखि सबै साथीहरूले आउनु पर्यो, वडा भए पनि तपाईँले चाहिँ एक चरण चाहिँ तपाईँले वडामा बसेर काम गर्नु पर्यो भनिसके पछाडि अरू साथीहरू नि राजनीतिमा अब धेरै ठुलो ठुलो
वडा भन्नाले वडा नम्बर 5मा वडा अध्यक्षको रूपमा।
पाँचमा धेरै साथीहरूको सरसल्लाह र सुझाव अनुसार चाहिँ पछाडि अब विभिन्न देशमा प्रधानमन्त्री पनि पछि ब्याक भएर पनि फेरि तपाईँ चाहिँ अगाडि बढेको पनि अवस्था छ।
छ।
यसमा अब ठुलो सानो भन्दा नि जनताको काम गर्नलाई तपाईँको चाहिँ ठुलो र सानो हुँदैन भनिसके पछाडि मात्रै म अगाडि बढेको अवस्था थियो। तर अब हाम्रो मित्र सिफारिसमा सबै मिटिङमा सबैले पास गरेको हो, तर नारायण सुवेदीजीलाई पार्टीले पताउनु भयो, दिनुभयो र फेरि हामीले उहाँलाई वडा अध्यक्ष होइन निर्वाचित गराइयो।
सिफारिसमा पर्नु भएको थियो कि थिएन? जिताउने काम गरियो।
अब ठिक छ, अहिले केही छैन, पार्टीमा तलमाथि हुन्छ।
लालुजी, तपाईँ अब लगभग मैले देखे अनुसार विधान अनुसार तपाईँ क्षेत्र नम्बर 3 को तपाईँ मेरो विचारमा क्षेत्रीय सभापतिभन्दा माथि हुन्छ महासमिति,
हजुर, क्षेत्रीय महासमिति नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यभन्दा मुनि,
बराबर नीति विधि र विधान बनाउने समितिको सदस्य तपाईँ मुनि हुन्छ र म त्यो महासमितिले चाहिँ सिधा चाहिँ तपाईँको अनुमोदन गर्ने चिजहरू तलदेखि सुझाव र सल्लाह दिन्छ, मैले बुझे अनुसार, होइन त?
हजुर मुनि हुन्छ। हजुर, हो हजुर हजुर हजुर
अब यहाँनिर प्रश्न के छ भन्दा तपाईँ आफू जनताबाट पनि अनुमोदन हुन चाहनुहुन्छ र तपाईँ महासमिति पनि पुग्नु भइसक्यो, तपाईँ महाधिवेशन लडेरै जित्नुभएको नि त्यो छ, तपाईँ टिकावाडाको आएको नि होइन, नेपाली काङ्ग्रेसका केही क्रियाशील प्रतिनिधिहरूले तपाईँलाई जिताएका हुन्।
हजुर, होइन, हजुर
यस्तो परिस्थितिमा पनि तपाईँको किन टिकट बन्दैन अथवा आउँदैन कि तपाईँ चरण गुटको तपाईँले चिन्नुपर्छ हेर्नुहोस् है, तपाईँ महासमिति सदस्य भइरहँदा गुटको कारणले तपाईँ नपत्याइएका एउटा व्यक्ति हुन् या चाहिँ नि तपाईँलाई अरू कुनै नै तपाईँको व्यक्तिगत रूपमा चाहिँ नि केही त्यस्ता खालका कारण छ जुन तपाईँले चुनावै लड्न या जित्नै सक्दैन भनेर, के हो त रिजन के हो?
हजुर हजुर हजुर,
किनभने तपाईँ फेरि पपुलर पनि हुनुहुन्छ है, जनप्रिय पनि हुनुहुन्छ, लालुलाई नचिने वडा नम्बर 5मा सम्भवतः कमै मान्छे होला नि। ल भन्नुहोस् त के हो कुरा?
यो यस्तो छ, अब जनताको माझमा जान चाहने कुरो त मैले अघि पनि गरेँ, राजनीति गरिसके पछाडि होइन, त्यो मैले भनिसकेँ।
त्यो युनानिमस भयो। ओके,
तर तपाईँको चाहिँ यसमा अब जान चाहँदा चाहँदै पनि पार्टीले तपाईँको चाहिँ टिकट दिने हाम्रो व्यवस्था छ सबै पार्टीमा होइन, सबै पार्टीमा होइन।
त्यो त जम्मैमा भइहाल्छ।
तलको तल्लो तपाईँको चाहिँ जुन हाम्रो पार्टीका साथीहरू छन्, सबै साथीहरूले अगाडि बढ्नुपर्छ, तपाईँ लड्नुपर्छ भन्ने मनसाय उहाँहरूको पनि थियो। र तर तपाईँको चाहिँ म तपाईँको कुनै गुट उपगुटमा मैले राजनीति गरिनँ होइन। म सिर्फ नेपाली कङ्ग्रेस लाई राम्रो बनाउनुपर्छ भन्ने सवालमा मैले सुरुदेखि काम गरेँ। र म सुरुदेखि काम गर्दाखेरि म नेपाली कङ्ग्रेसको मान्छे, म नेपाली कङ्ग्रेस चिन्छु, अरू तपाईँको चाहिँ म चिन्दिनँ भन्ने सवालमा धेरै ठाउँमा भनेको पनि अवस्था छ। त्यस कारणले गरेर अब त्यस कारणले हो कि म गुटमा पर्नुपर्ने थियो कि होइन, अब गुटमा परेन बसेन भन्ने सवालमा हो कि, तर नेपाली कङ्ग्रेसले त्यस्तो होइन कि नेपाली कङ्ग्रेसले अब मूल्याङ्कन पार्टीले मूल्याङ्कन गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ है।
यही स्टेटमेन्टकै कारणले हो कि त के हो त?
किनभने
तर यसपालि त अर्को लालुजी म तपाईँलाई सम्झाइहालेँ, 79को टिकट बाँड्ने क्रममा पहिला तपाईँको जिल्लाबाट हिँडिन्थ्यो, ल ठिक छ, अर्को पाटा थियो।
हजुर हजुर हजुर
अहिले त तपाईँको मौजुदा क्षेत्रीय यहाँको तलको सिफारिसले क्षेत्रीय सभापतिले टिकट दिने प्रथा बनेको थियो।
हजुर हजुर।
त्यही पनि लालु अथवा लालबहादुर लामा किन परेनन्? यसको अलिकति तपाईँले निर्मम समीक्षा गर्नुभएको छ कहिले? के हो त रिजन, के हो अलिकति? अरे अब त्यो हो अलिकति ऊर्जा सहितको हामीले थाहा हो,
होइन, यसमा चाहिँ तपाईँले एउटा कुरा मेरो मनको कुरा बुझ्न चाहनुभयो होइन, तर यो राजनीतिमा अब चिन्ता त आफूलाई लाग्छ, चित्त त दुख्छ होइन।
बुझ्नै पर्यो। हजुर, दुख्छ,
जनताको माझमा जान चाहँदा चाहँदै पनि पार्टीका साथीहरूले सिफारिस गर्दा गर्दै पनि अब तपाईँको चाहिँ पार्टीले अब भनौँ न क्षेत्रले नदिँदाखेरि आफूलाई तपाईँको चाहिँ चित्त दुख्ने स्वाभाविक हो होइन।
स्वाभाविक हो।
तर अब उहाँहरूले तपाईँको चाहिँ के किसिमले दिएन भन्ने खालको त तपाईँको चाहिँ अब क्षेत्रलाई नै सोध्नु पर्ला,
मैले हामीले यो संसारले म अलिकति यसमा जोड्छु अनि आन्सर दिनु होला है।
त्यो सञ्चारले होइन।
पोख्नाइ, तपाईँको नेपाली काङ्ग्रेस प्रवेश कति सालमा? 2040 साल?
म 44 भएको, 44 नेविसङ्घमा छिरेँ।
My goodness.
त्यस पछाडि आएर म तपाईँको चाहिँ 54मा म तरुण दलको निर्विरोध अध्यक्ष भएँ, यहाँको जोरपाटीको इकाइ अध्यक्ष।
हजुर, दुईटा। ओके, प्रोग्रेस। क्रियाशील कहिले लिनुभयो, पाउनुभयो?
क्रियाशील त पछि 58 सालमा लिएँ।
58 पाउनुभयो। अनि
त्यस पछाडि आएर म तपाईँको चाहिँ कार्यवाहक सभापति म 63 पछाडि
कुनको क्षेत्र नम्बर, ए वडा नम्बर 5 को?
होइन वडा नम्बर 5 को 4 वर्ष चलाएँ।
ओके।
त्यस पछाडि फेरि म निर्विरोध भएँ इकाइ सभापतिमा, 5 वर्ष चलाएँ। 5 वर्ष चलाइसकेपछि 8 वर्ष इकाइ सभापति चलाइसके पछाडि त्यस पछाडि मैले क्षेत्रमा तपाईँको चाहिँ 13औँ अधिवेशनमा
उपविजेता भन्नुहोस्,
क्षेत्रमा मैले क्षेत्रीय सभापतिमा मैले दाबी गरेँ,
दावी गर्दा उपविजेता हुनुभयो।
उपविजेता।
अहिले आएर महाधिवेशन जितेर महासमिति हुनुभएको छ।
हजुर।
भनेपछि सङ्गठनिक हिसाबमा सबै प्रक्रिया र सबै चिजहरू पुगेको छ। अब निर्मम समिति अझ जोड्नुहोस् ल भन्नुहोस्, मैले मनको कुरा खोजेको किन भन्दा यहाँ हामीले के पनि बुझाउन खोजिरहेछौँ अनि त्यसपछि सामाजिकतिर लगाउँला। एउटा राजनीतिकर्मी 44 सालदेखि नेपाली काङ्ग्रेस भनेर हिँडिरहेछ, जो मान्छेलाई चिनेको छ, तपाईँ फेरि झुल्केर एकचोटि तपाईँ बाहिर विदेश बस्ने अनि आउने त्यो राजनीति पनि गरिरहेको छैन। तपाईँ समाजमै लड्ने भिड्ने, हरेक कार्यक्रममा बढ्ने, आफ्नो सहभागिता जनाउने, त्यसको बावजुद पनि के लाग्छ त लालु सर तपाईँको? हामीलाई पनि चिन्ता लाग्छ ल भन्नुहोस्।
अनि यसमा तपाईँको चाहिँ अब मैले सिधा देखेको पार्टीले मूल्याङ्कन गर्नुपर्ने हो होइन। तर म एउटा अघि मैले अलिकति भन्न बिर्सेँ, म तपाईँको चाहिँ 63 सालदेखि तपाईँको चाहिँ एक खालको म करिबन 10-11 वर्ष म तपाईँको चाहिँ पार्टी सर्वदलीय बैठकमा पार्टी प्रतिनिधि गरेँ मैले होइन, गाविसम्म गरेँ, नगरसम्म।
अलि आवाज। ओके।
नगर बनिसकेपछि म पार्टी प्रतिनिधि जिल्लाबाट फेरि मलाई नै खटाइयो। त्यसरी चाहिँ काम गर्दै आयो। आइसके पछाडि पछि त पार्टीले टिकट दिने सवालमा होइन, अरू साथीहरूलाई भने एउटा पाउने अरू साथीहरूलाई दियो, त्यसमा कुनै मेरो चिन्ता छैन, चित्त दुखाइ पनि छैन। अब रह्यो कुरा तपाईँले जुन भन्नुभएको अब सङ्गठन गर्दा गर्दै पनि भन्नुभयो, अब आगामी कसरी जाने पनि भन्नुभयो होइन। यहाँको पार्टीको साथीहरूले म महाधिवेशन प्रतिनिधि उठे तापनि म हिजो तरुण दलमा पनि निर्विरोध भएँ, इकाइ सभापति पनि निर्विरोध भएँ, मेरो निर्वाचन भएन, अरू सबैको निर्वाचन भयो र क्षेत्रमा तपाईँको चाहिँ निर्वाचन भएको म तपाईँ चाहिँ तपाईँले भन्नुभयो तल्लो सदनले तलका तपाईँ चाहिँ कार्यकर्ताले जुन प्रतिनिधि साथीहरूले सबैजनाले माया गरेर आज तपाईँको महासमिति सदस्य बनेको हो नि त होइन।
हजुर, भनेपछि तल्लो सदनले तपाईँलाई स्वीकार गरेको छ,
यसमा मेरो तपाईँको चाहिँ कुनै सबै साथीहरूलाई गुनासो छैन, सबै साथीहरूलाई उत्तिकै म माया गर्छु, सबै साथीहरूलाई धन्यवाद पनि दिएको छु र सबैले माया गरेको छ र आगामी दिनमा पार्टीले विश्वास गर्छ र पार्टीले मलाई अगाडि बढाउँछ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ।
गुनासो छैन। भनेपछि तपाईँलाई अझै पनि 44 सालदेखिको अनावरत यात्रामा यो अब आउने 84 सालमा तपाईँ यो क्षेत्र नम्बर 3 को गोकर्णेश्वर नगरपालिका अन्तर्गतको कुनै पनि पोर्टफोलियो दिएमा सेवा गर्न रेडी हुनुहुन्छ र तपाईँ आफूले पार्टीले अब चाहिँ नि पुनर्विचार या विचार गर्छ भन्नेमा पनि विश्वास राख्नुहुन्छ।
हजुर हजुर, त्यो विश्वास राखेरै अहिलेसम्म तपाईँको चाहिँ पार्टी राजनीति गरिरहेको छु होइन। विश्वासै छैन भने त मान्छे त्यसमा अडिग त हुँदैन होइन। त्यस कारणले गरेर सबै साथीहरू कामै गर्न आउने हो, जनताको काम गर्न आउने हो, त्यति सजिलो पनि छैन जनताको काम गर्नको लागि, होइन। त्यस कारणले गरेर पार्टीले एक न एक दिन मेरो तपाईँको चाहिँ मूल्याङ्कन गर्छ भन्ने मलाई विश्वास छ।
ठिक छ, मलाई तपाईँको पोजिटिभ थिङ्किङलाई म स्याल्युट गर्छु, नमन गर्छु।
हजुर
अब हामी अलिकति सामाजिक, अब किनभने जनजनमा जानको लागि त सामाजिक पनि तपाईँ हुनु पर्यो, चिनिनु पर्यो। कति यहाँ बस्तीहरू विस्तार भइसके, नयाँ बस्तीहरू आइसके होइन। पहिलाको लालु एउटा सर्टेन पिपुलहरूले चिन्थे होला, अरब बैङ्कदेखि तलसम्म बराल सुवेदी यिनीहरूले भने अब यो त यो सबै क्षेत्रभरि 5 नम्बरमादेखि 9वटै वडामा भरिसके, जनसङ्ख्या त्यसरी आएको छ।
हजुर।
लालुजी, के छ तपाईँको सामाजिक मुभमेन्ट? आफूले आफूलाई यदि जनप्रतिनिधि बनाउन चाहनुहुन्छ भने?
सामाजिक मुभमेन्ट त अब म गरि नै राखेको छु। कति अब के भन्छ यो फेसबुकको दुनियाँमा कतिले राख्छ कतिले राख्दैन, होइन। म त्यस्तो धेरै त्यो फेसबुकमा राखेर यताउति गर्ने मेरो चाहिँ अलिकति बानी छैन।
छैन।
तर भन्नै पर्दाखेरि म तपाईँको चाहिँ यो गाविस प्रतिनिधि भइसके पछाडि पार्टीको तर्फबाट सौभाग्य म पार्टीको धेरै साथीहरूसँग चाहिँ अब एमालेबाट 5-6 जनासँगै बस्न पाइयो, माओवादीबाट 3-4 जना, सिर्फ पार्टीको चाहिँ म एउटा प्रतिनिधि गएँ। पार्टीले तपाईँको जहिले पनि इकाइ सभापति म आफै भइसके पछाडि जिल्लाबाट नै मलाई नै त अनुमोदन गरेर पठाइसकेपछि म तपाईँको चाहिँ नगरपालिका भइसकेपछि गएँ। त्यसको दौरानमा चाहिँ मैले अब एउटा कुरा मेरो सिद्धान्त मैले चाहिँ गाविसमा पनि भन्थेँ, मैले सर्वदलीय बैठकमा पनि भन्थेँ, जहाँ विवाद भयो साथीहरू पार्टीको साथीहरूलाई जहाँ विवाद हुन्छ त्यहाँ विकास हुँदैन। र यो सर्वदलीय बैठकले तपाईँको चाहिँ एकै स्वरमा बिना विवाद तपाईँको चाहिँ यो विकास निर्माणमा हामी लागौँ। योजना छुट्याउँदाखेरि तेरो र मेरो नभनिकन समग्र जोरपाटीको विकास गर्नुपर्छ भनेर लागौँ भनेर चाहिँ मैले भने साथीहरूलाई, कति सबै साथीहरू कन्भिन्स पनि हुनुभयो। र तपाईँको चाहिँ नगर समिति नगरपालिका भइसकेपछि मैले त्यसरी नै तपाईँको साथीहरूलाई भने, सबै साथीहरूले एग्री पनि गर्नुभयो, उहाँहरूको पनि मैले कुरा सुनेँ, होइन। त्यसमा यो 5वटा वडा बनाउनु पनि मेरो तपाईँको विशेष भूमिका छ। 8वटा वडा बनाउने भनेर तपाईँको चाहिँ तपाईँले थाहा हुनुहुन्छ होला।
ठिक छ, थाहा छ, थाहा छ, त्यही त म अहिले समाप्त गर्छु तपाईँको।
त्यस लागि मेरो चाहिँ अडान चाहिँ 5 वटा, अझ मेरो 3टा वडामा चाहिँ वडा ठुलो हुनुपर्छ, जनता तपाईँको वडा अध्यक्ष भनेको पावरफुल हुनुपर्छ। वडा कार्यालय जति बढ्यो त्यहाँ तपाईँको चाहिँ के भन्छ के अरे यो कर्मचारीहरू त्यहाँ बढी हुन्छ, वडा कार्यालय बढी हुन्छ, बजेट त्यहाँ धेरै जान्छ, जनताका करबाट उठेको पैसा त्यहाँ खर्च हुन्छ।
अह अह
त्यस कारणले गर्दा यो बढी नबनाऊ भनिसके पछाडि केही साथीहरूले होइन 5 वटामा जाउँ भनेपछि यो 5वटा वडा बनाएको अवस्था छ। अर्को सामाजिक काममा चाहिँ मैले त्यसरी उ गरिसकेपछि यो जस्तो अब अहिले तल गगन नगर छ, सरस्वती नगर छ, यही तपाईँको चाहिँ विशेष गरी अन्त म जान चाहिनँ, यही सुगम नगरमा तपाईँको चाहिँ घरहरू थिएन, होइन।
एउटै थिएन।
लालबहादुर श्रेष्ठ हुनुहुन्थ्यो, होइन, कपिलजी पछि आउनुभयो, होइन। त्यस लगायतका केही अर्को एउटा हाम्रो तपाईँको चाहिँ दाइ हुनुहुन्थ्यो, काङ्ग्रेसको दाइ, अहिले बितेर जानुभयो, नाम बिर्सेँ मैले। म आफैले फित्ता समातेको यहाँ पहिलो ढल ल्याउनको लागि।
ओके, यसो गरौँ लालुजी,
मेरो चाहिँ मान्यता कस्तो हो भने तपाईँको चाहिँ विकास निर्माणमा प्रत्येक तपाईँको चाहिँ पार्टीका साथीहरू तपाईँको चाहिँ दैलो दैलो जानुपर्छ, टोल टोल जानुपर्छ।
ठिक छ, ठिक छ
टोल टोल गइसकेपछि त्यहाँको तपाईँको चाहिँ आवश्यकता के हो त, कुन चाहिँ पहिलो प्रायोरिटी दिनुपर्छ, ढललाई दिने कि बाटोलाई दिने कि, अर्को त यो बिजुली हुन्छ, अर्को भने त शिक्षा स्वास्थ्य त आफ्नो ठाउँमा छ, त्यो आफ्नो नीति नियम बनाउने ठाउँमा राज्य स्थानीय सरकारले बनाउने हो, जो सरकार छ त्यहाँका प्रमुख छ उसले तपाईँको बनाउने हो। तैपनि तपाईँको चाहिँ जुन तलको स्थानीय सरकारहरू छ वडा अध्यक्ष लगायतका, होइन, प्रत्येक साथीहरूलाई म भन्छु कि तपाईँको चाहिँ वडा वडामा छिर्नुपर्छ, गाउँको तपाईँको चाहिँ टोलमा छिरिसकेपछि त्यहाँको जनताको तपाईँको चाहिँ विचारहरू बुझिसकेपछि मात्रै त्यहाँ के गर्नुपर्छ पर्दो रहेछ भन्ने खालको तपाईँको चाहिँ सामाजिक ऊ आउँछ।
भन्ने खालको सामाजिक सचेतना छ।
त्यस कारणले गरेर सामाजिक काममा म तपाईँको चाहिँ बोलाएको ठाउँमा तपाईँको चाहिँ चाहे उपभोक्ता समिति होस्, चाहे महिला होस्, चाहे चाहिँ विभिन्न तपाईँको चाहिँ सङ्घ संस्था होस् र टोल सुधार समिति लगायतका विभिन्न ठाउँमा जहाँ बोलाएको छ र मैले दिन सक्ने मेरो विचारदेखि लिएर तपाईँको चाहिँ होइन र मैले चाहिँ श्रमदेखि लिएर अहिलेसम्म दिँदै आएको छु, होइन। चाहे यो सरसफाइ अभियानदेखि लिएर गरिरहेको छु, कतिले देख्छ त्यो देख्दैन आफ्नो ठाउँमा छ, तर मैले समयले भ्याइन्जेलसम्म निरन्तर मैले यही गरेको छु।
हजुर, त्यो ठिक छ। लालुजी, म तपाईँको समराइज गरिदिन्छु है। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि पुगिरहेछौँ।
हजुर हजुर
नेपाली कांग्रेसको सङ्गठनिक रूपमा तपाईँ एउटा सानो क्रियाशीलदेखि लिएर सदस्यदेखि क्रियाशील हुँदै तपाईँ महासमिति भनेको सबैभन्दा सराहनीय पोस्टमा पुग्नु भएको छ।
म अहिले सङ्गठन विभागको प्रमुख पनि छु, 3 नम्बर क्षेत्रको।
ओके, दोस्रो 3 नम्बर क्षेत्रको सङ्गठन विभाग प्रमुख, हेर्नुहोस् है, सामाजिक काममा तपाईँले जहाँ जहाँ त्यस्तो खालको सचेतना फैलाउनु पर्ने त्यहाँ पुग्नु भएको छ, ठिक छ।
हजुर हजुर हजुर
त्यसपछि आएर पुरा जीवन 44 सालदेखि राजनीतिमा दिनुभएको छ, ठिक छ।
हजुर हजुर
त्यसपछि आएर तपाईँ एउटा प्रखर स्पष्ट वक्ता पनि हुनुहुन्छ। यो सबै बावजुद पनि यहाँनिर सबै त्यही त एउटा हामीले जनजनले यहाँनिर एउटा हाम्रो प्रश्न चिन्ह के छ भन्दाखेरि लालुलाई अनुमोदन किन हुँदैन, लालु सरको त्यो किन हुँदैन?
हजुर हजुर।
यही कुरालाई तपाईँले अब समराइजमा अलिकति आन्सर दिएर र तपाईँले अब क्षेत्र नम्बर 3 लाई अन्तिममा के भन्न चाहनुहुन्छ, हामी समय सकिएको छ, यति मैले राखेँ।
मैले अघि पनि भने सुन्दर सर, हेर्नु, यो पार्टीले एक दिन तपाईँ चाहिँ मूल्याङ्कन गर्छ र एक दिन त्यो मलाई विश्वास छ र त्यो मूल्याङ्कन गरिसके पछाडि यो 3 नम्बर क्षेत्रका तपाईँको चाहिँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जनताहरू होइन, सबैजना चिनेका साथीहरूले मलाई एक दिन जुन अनुमोदन गर्छ, यो जनताको लागि यसले गर्छ है भनेर अनुमोदन गर्छ भन्ने पनि मैले विश्वास लिएको छु।
भन्नुभयो, फेरि भन्नुहोस्। हामी जस्ता।
त्यो एक दिन तपाईँको चाहिँ त्यो पर्खाइमा म छु। त्यो पर्खाइमा यदि तपाईँको चाहिँ म र त्यो अनुमोदन यदि साथीहरूले गर्यो भनेदेखि त्यो जनताको माझमा बसेर र हाँसी खुसी बिहानदेखि बेलुकासम्म तपाईँको चाहिँ खुसी बाँड्ने, उहाँहरूलाई तपाईँको चाहिँ सहयोग गर्ने, उहाँहरूको मर्म बुझ्ने, उहाँहरूको विचार बुझ्ने, उहाँहरूको विचार र मर्मलाई समेटेर अगाडि बढ्छु भन्ने मलाई लागेको छ।
हस्, तपाईँको प्रतिबद्धता, तपाईँको समाजप्रतिको निष्ठा, तपाईँको राजनीतिमा एउटा एकदमै प्रतिष्ठा र निष्ठालाई पनि एकदम आत्मसात गर्दै आजको कार्यक्रममा तपाईँ आइदिनु भयो लालु सर है।
हजुर हजुर
फेरि पछि पछि अब समय आउँछ, किनभने तपाईँलाई हामीले पनि उजागर गर्न पाइयोस्, भन्न पाइयोस्।
हजुर
हामी संसारमा अलिकति लागिरहेछौँ, हामी जे देख्छौँ त्यो भन्छौँ, राम्रो व्यक्तिलाई राम्रो भन्छौँ, सक्षम व्यक्तिलाई सक्षम भन्छौँ र असक्षमलाई हामी असक्षम भन्छौँ।
हजुर।
हामी त्यो तरिकाको र तपाईँहरूले नै सिकाएका व्यक्तिहरू हौँ हामी भन्दै तपाईँलाई स्टुडियोसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सुनौ सर, एकदम खुसी लाग्यो। तपाईँहरू कुनै राम्रो होस्, शुभ होस् होइन, यो तपाईँको चाहिँ म भन्न चाहन्छु। र आगामी दिनमा मैले गर्नुपर्ने र खेल्नुपर्ने भूमिका र अरू सरसल्लाह सहयोग तपाईँहरूसँग लिनेछु भन्दै तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
भूमिका। हामी आज क्षेत्र नम्बर 3 अन्तर्गतका अति नै निष्ठा भएको, इमान्दार भएको, जवाफदेहिता भएको र एकदमै 44 सालदेखि निरन्तर खटिरहने एउटा जनजनले चिनेको एकदम साधारण सक्षम व्यक्ति, नेपाली कांग्रेसका महासमिति सदस्य र यस क्षेत्र नम्बर 3 को सङ्गठन विभागका प्रमुख पनि व्यक्तित्व र हामी सबैले लालु भनेर, लालु सर भनेर चिनिने व्यक्ति। र हाम्रो यो कार्यक्रमको मूल मर्म पनि के हो भन्दाखेरि हामीले यसमा कुनै व्यक्ति विशेष या कोही सम्बन्ध या ठुलो सानो केही भन्दैनौँ, सबैजनालाई बोलाएर उहाँहरूसँग पोडकास्ट गर्ने, यसो सानोतिनो कुराहरू गर्ने, चिरोफारो गर्ने र जाने बुझेको कुरालाई चाहिँ नि समाजमा लिएर आउने यो जमर्को गरेको छौँ। र आजलाई क्षेत्र नम्बर 3 को जय होस् भन्दै म पनि बिदा लिन्छु। म सुन्दर सिंह, जय होस्।